टिपरको ठक्करबाट आमा छोरीको मृत्यु भएपछि आक्रोशित भिडलाई नियन्त्रण गर्न पनौतीमा अनिश्चितकालीन कर्फ्यू। प्रदर्शनकारीले बिहानैबाट पुनः प्रदर्शन गरेपछि प्रशासनले बाध्य भएर कर्फ्यू लाउन परेको प्रहरीद्वारा जानकारी। सरकारले कोरोना संक्रमितको उपचारका लागि देशका विभिन्न स्थानमा आइसियु र आइसोलेसन बेड थप गर्ने निर्णय। सम्भावित संक्रमणको अवस्थालाई आकलन गरेर प्रदेश र केन्द्रमा 215 आइसियु थप गर्ने समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीको भनाई। कोरोना संक्रमणको जाँच गर्नका लागि आवश्यक उपकरणहरू खरिद गर्ने र सबै प्रदेशमा पठाउने समिति बैठकको निर्णय। कोरोनाबाट बच्ने उपायका बारेमा जनचेतनामूलक सन्देश प्रवाह गर्न सञ्चार माध्यमहरूलाई आग्रह। कोरोना संक्रमण रोक्न इटली सरकारले कारागारमा रहेका कैदीबन्दीहरूलाई उनीहरूका आफन्तहरूसँग भेट गर्न रोक लगाएपछि भड्किएको दङ्गामा 9 जनाको मृत्यु। कैदीहरूले कारागारमा रहेका फर्निचरहरू जलाउनुको साथै क्वारेन्टाइनमा पनि आगजनी। प्रशिक्षक फ्रान्सिस्को गार्सियाको कोरोना भाइरसका कारण मृत्यु। प्रशिक्षकको मृत्यु भएपछि क्लबद्वारा सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त। र विश्व फुटबलमा जापानी मिडफिल्डर केसुके होन्डाद्वारा दुर्लभ कीर्तिमान। विश्व फुटबलमा 5 महादेशमा गोल गर्ने होन्डा पहिलो खेलाडी।